नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। महिला तथा बालबालिकाहरूको क्षमता विकासको लागि स्थापना गरिएको कोसिस मल्टीमिडिया प्राली औपचारिक रूपमा सञ्चालनमा आएको छ। आफ्नै कार्यालय कागेश्वरी मनोहरा नगरपालिका गोठाटारमा कार्यक्रमको उद्घाटन कागेश्वरी मनोहरा नगरपालिकाका मेयर तथा कार्यक्रमका प्रमुख अतिथि कृष्णहरि थापाले उद्घाटन गर्नुभएको हो। मेयर थापाले बधाई तथा शुभकामना व्यक्त गर्दै संस्था जन्माउनु मात्र ठूलो होइन, त्यसलाई निरन्तरता दिन सक्नु महत्त्वपूर्ण रहेको बताउनुभयो। नगरपालिका अन्तर्गत कुनै कार्ययोजनाहरू ल्याएमा संस्थालाई नगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामी चुनावमा जाँदा स्वच्छ सफा हराभरा कागेश्वरी मनाएर भनेका थियौँ। अब हामी 50जना जनप्रतिनिधि निर्वाचित भएका छौँ, सबै मनोनीत गरेर 50जनाको हामी टिम छ, मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य सबै गरेर हाम्रो कार्यपालिका 19जनाको छ। यो यति मान्छेले मात्रै हामीले गरेर सम्भव हुँदैन। त्यसकारण मैले बारम्बार भनिरहेको छु, प्रत्येक इन्टरभ्यूमा, प्रत्येक प्रोग्राममा हाम्रो ठाउँ कसैले बनाइदिँदैन, हामी आफैले बनाउने हो। भोलि कोठाटार हुन अथवा यो 9 नम्बर वडाको 7 नम्बरको वडा मान्छे आएर त बनाउँदैन। त्यसकारण हामीले हाम्रो ठाउँ आफै बनाउनुपर्छ। त्यसकारण यस्ता समाजमा आएर मान्छे जन्मिएपछि एक दिन मर्छ, तर मान्छे जन्मिँदा र मर्दाको पनि एउटा हुन्छ नि त। अनि कति मान्छे चाहिँ एउटा कृति राखेर गर्नु र एउटा समाजमा सकेको केही गर्नु होइन, त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँ जागिर हुनुहुन्छ, तपाईँ व्यापारी हुनुहुन्छ, कुनै समय तपाईँले दियो भने कतिपय तपाईँले देख्नु भएको छ त्यो मान्छेलाई पनि सबैले चिन्छ होइन। त्यो कारणले आफूले समाजमा यो तपाईँहरू जुन टिम लाग्नु भएको छ होइन, यसलाई म नगरपालिकाको तर्फबाट बजेटको सम्म व्यवस्था हुन, तपाईँले कुनै काम ल्याउनु भयो भने राम्रो कामको लागि भनौँ न, हामी बजेटको पनि व्यवस्था गर्न सकिन्छ, वडाबाट गर्न सकिन्छ। त्यस कारण त्यो काम चाहिँ यहाँले गर्नुहुनेछ भन्ने मैले चाहिँ आशा पनि लिएको छ। अहिले कुन्दनजीले भनेको जस्तो संस्था जन्मनु ठुलो कुरो होइन, यसलाई हुर्काउनु, जस्तो अघि उहाँ मिडिया भाइले 15 वर्ष गौरवको कुरा हो नि त, सिक्दै जाने हो, गर्दै जाने हो काम गर्ने कुरामा। त्यस कारण अहिले हामी नगरपालिकामा पनि हामीले गरेका काम सबै राम्रा छन्, हामी सक्षम छौँ हामी भन्दैनौँ, कतिपय हाम्रा पनि कमी कमजोरी हुन्छ, त्यस्ता औँलाइदिनुपर्छ।
यसैगरी कार्यक्रमका विशेष अतिथि तथा सोही नगरपालिकाका उपमेयर बिन्दु सिमखडाले महिलाहरूका लागि सकारात्मक सूचना प्रवाह गरी उनीहरूको क्षमता विकासमा टेवा पुर्याउने उद्देश्यले खोलिएको मल्टिमिडियाप्रति खुसी व्यक्त गर्दै बधाई तथा शुभकामना दिनुभयो।
यो काम हुन बाँकी छ, यो वर्षभित्र हुँदैछ नगरपालिकामा, यो काम चाहिँ भइसकेको छ, दिदीबहिनीले यति प्रगति गरेका छन्, दाजुभाइले यति प्रगति गरेका छन् भन्ने खालको कार्यक्रम लिएर जानुहुन अनुरोध गर्दै र यो मिडिया फर्स्ट आओस्, फैलाओस्, यो नगरपालिकाको सायद सम्भवतः मलाई लाग्छ मल्टिमिडिया भन्ने पहिलो होला दर्ता भए पनि यसलाई पुनः शुभकामना, धेरै धेरै शुभकामना दिँदै र आगामी दिनमा पनि सरले जुन भनिसक्नुभयो क्रिएटिभको सरले त्यस्तै पोजिटिभ विचारधारा लिँदै अगाडि बढ्नुहुन शुभकामना दिँदै।
कोसिस मल्टिमिडियाले विभिन्न किसिमका क्षमतामूलक तालिमहरू सञ्चालन गरी व्यक्तिको क्षमताको विकास गराउँदै आत्मनिर्भरताको बाटोतर्फ उन्मुख गराउने, संस्थाले आयोजना गर्ने विभिन्न किसिमका सामाजिक गतिविधिहरूमा सहभागी गराई समाजप्रतिको उत्तरदायित्व बोध गराउनेछ।
नामको मिठो परिभाषा दिलाएको छ। तसर्थ मैले यस संस्थाको नाम कोसिसबाट नामाङ्करण गरेको छु। महिला तथा बालबालिका क्षमताको चाहिँ विकास गराउनको निमित्त, उहाँहरूलाई आत्मनिर्भर गराउनको निमित्त नै किन यसलाई लक्षित गरियो त भन्दा महिला हामी धेरै कुराहरू हामीसँग छन्, तर ती हामीले चाहिँ त्यसलाई देखाउन सकिरहेका छैनौँ। ती देखाउनका निमित्त मैले उद्घोषण तालिम, भाषण कला तालिम, व्यक्तित्व विकास, नेतृत्व विकास, बाल क्षमता विकास, बाल व्यवहारिक शिक्षा, यी तालिमहरू नै किन ल्याइयो त भने जबसम्म व्यक्तिले आन्तरिक रूपमा ऊ व्यवस्थित हुँदैन तबसम्म उसले बाहिरी रूपमा उसलाई व्यवस्थित गर्न सक्दैन। आन्तरिक रूपमा क्षमतावान हुनुपर्छ, तब मात्र ऊ केही गर्नको निमित्त योग्य ठहरिन्छ। तालिमले व्यक्तिलाई योग्यता, सिप र क्षमता प्रदान गर्दछ। तसर्थ हामीले तालिम लिनुपर्ने हो। एउटा भुत्ते खुकुरीलाई, हँसियालाई हामी धार लगाएपछि मात्र केही काट्न सक्छौँ। त्यो योग्यता, सिप र क्षमता दिलाउँछ, तब ऊ केही गर्नका निमित्त योग्य ठहरिन्छ।
त्यसैगरी यसको अर्को उद्देश्यभित्र रहेको नारीकोसिस.com अनलाइन न्युज पोर्टलले महिलाहरूलाई सकारात्मक सूचना प्रवाह गर्ने र उनीहरूले गरेका गतिविधिलाई समावेश गरी आफ्नो पहिचान बनाउन प्रोत्साहन गर्नु रहेको छ।
नारीकोसिस.com अनलाइन न्युज पोर्टल किन ल्याइयो त भन्दा हामी पनि, म एउटा पत्रकारिताको विद्यार्थी, समाजमा जति पनि देखिरहेका छौँ हामीले महिला दिदीबहिनीहरूलाई एउटा उत्प्रेरित गरेर ल्याउने खालको चाहिँ कुरा समावेश गरेर ल्यायौँ भने मात्र हामीले उहाँहरूलाई चाहिँ अगाडि ल्याउन सक्छौँ।
उहाँहरूका खुसीहरूलाई, उहाँहरूका क्षमताहरूलाई प्रोत्साहन गर्न सक्छौँ।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका 9 नम्बर वडाका वडा अध्यक्ष कुन्दन खड्का, सोही वडाकी वडा सदस्य कला घिमिरे, दिपश्री क्रिएटिभ मिडियाका निर्देशक दीपक लामिछाने अतिथिको रूपमा उपस्थित थिए। साथै विभिन्न सङ्घ संस्थामा कार्यरत स्थानीय महिलाहरूको उपस्थित रहेको थियो। नारी कोसिस टिभीका लागि सुनिता तामाङ, काठमाडौँ।
नारीको कोसिस, नारी कोसिस टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।